केन्द्रका निर्देशक रामचन्द्र शर्माज्यूलाई अनुरोध गर्दछु। हस् सर।
हस्, धन्यवाद मुक्ता म्याडम। अब मेरो धेरै कुरा छैन, हामी त यहाँहरूसँग धेरै हिसाबले सम्पर्कमै छौँ, यहाँहरूसँग सम्पर्कमै छौँ, यहाँहरूसँग फेस टु फेस, भर्चुअल्ली जुनसुकै हिसाबले पनि हामी सँगै नै छौँ। त्यस कारणले मसँग धेरै कुराहरू यहाँहरूसँग गर्नुपर्ने विषय आज छैन। केवल म यहाँहरूसँग आज एक दुई चारवटा कुराहरू मात्रै गर्ने अनुमति चाहन्छु। यस कारणले मैले यो यहाँहरूले 2081 साल आषाढ 24 गतेसम्म अद्यावधिक भएको विवरण भनेर हामीले सिएचआरडीको वेबसाइटमा विवरण सार्वजनिक गरेका थियौँ। सम्भवतः सबै पालिकाको साथीहरूले यसलाई हेरिदिनु भएको छ र पछाडि हामीले एउटा गुगल फर्म पनि यहाँहरूलाई भराएका थियौँ। त्यसको आधारमा धेरै विद्यालयहरूको विवरणहरू अपडेट गर्न बाँकी देखिए पछाडि हामीले साउन 7 गते फेरि अर्को सूचना प्रकाशित गरेका थियौँ। त्यो सूचना पनि यहाँहरूले त्यो अनुसारको पनि आज त्यसको पनि हिजोदेखि म्याद समाप्त भएको छ। सम्भवतः अब हामी फेरि त्यो के अरे विवरणको अवस्था के रहेछ भनेर एकचोटि हामी सार्वजनिक गर्छौँ। अनि त्यस पछाडि यहाँहरूसँग आज त्यो यो हाजिरीको लिङ्कमा पनि कति विद्यालयहरूको अपडेट भयो, कतिको बाँकी छ भन्ने हिसाबले प्रश्नावलीहरू त्यहाँ हामीले राखेका छौँ। त्यसको आधारमा प्राप्त उसको आधारमा चाहिँ हामी यहाँहरूसँग थप इन्फर्मेसन माग्नेछौँ र यो म्याद थप्नुपर्ने अथवा कसरी अगाडि बढ्ने भन्ने विषयमा यहाँहरूको पृष्ठपोषणबाट हामी अगाडि बढ्छौँ। अब अर्को कुरा चाहिँ यहाँहरूले यो बिचमा चाहिँ अलिकति अप्ठ्यारो महसुस गरेको विषय चाहिँ यो कुनै हिसाबले पनि ट्रान्सफर गर्न नसकेका विद्यार्थीहरू हामीले भन्ने गरेका थियौँ, जस्तै बिचमा विद्यालय छाडेका, अर्को विद्यालयमा यसभन्दा अगाडि इमिस अपडेट नभएका, मित्र राष्ट्रबाट यता पढ्न आएका विद्यार्थीहरू लगायतका जुन जुन विद्यार्थीहरूलाई हामीले सहज हिसाबले यसको ट्रान्सफर गर्न नसक्ने अवस्था बन्यो। त्यसका लागि चाहिँ हामीले एक हप्ता अगाडिदेखि यो स्थानीय तहले नै विद्यालयलाई एक्सेस दिएर अपडेट गर्न सक्ने अथवा थोरै सङ्ख्यामा छ भने स्थानीय तहकै युजरबाट पनि विद्यार्थीहरू सम्बन्धित कक्षामा एड गर्न सक्ने प्रबन्ध गरेका थियौँ। कति सर म्याडमहरूले यो जानकारी प्राप्त गर्नुभयो, कतिले पाउनु भएन। यदि त्यस्तो छुट कसैको छ भने पनि अझै केही समय हामी चाहिँ यो एक्सेसलाई कन्टिन्यू राख्छौँ। यो बिचमा चाहिँ अबको बढीमा एक हप्ताभित्र चाहिँ यहाँहरूले त्यो कामलाई समापन गरेर हामी चाहिँ यो श्रावण 15 गतेसम्ममा हामी 2081 को विवरणहरू यो कक्षा 11 को बाहेक अरू सबै अपडेट गऱ्यौँ भन्ने अवस्थामा पुग्छौँ भन्ने हाम्रो चाहना छ। यसमा यहाँहरूको विगत वर्षदेखि नै यहाँहरूको जुन सक्रिय सहभागिता, यहाँहरूको जुन सहयोग छ, यो वर्ष पनि त्यस्तै रहेको छ र आगामी दिनमा पनि रहनेछ भन्ने कुरा अपेक्षा रहेको बेहोरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यस्तै गरी यो कक्षा 11 को विद्यार्थीको हकमा हाम्रो यो ग्रेड वृद्धिको पूरक परीक्षा पनि अब सुरु हुन लागिरहेको र त्यसको नतिजा पछाडि पनि विद्यार्थीहरू कक्षा 11 मा भर्ना हुने भएको हुनाले त्यसलाई समयावधिलाई समेत पुग्ने गरी हामी फेरि यसको लागि छुट्टै सूचना चाहिँ प्रकाशित गर्छौँ। त्यसका लागि चाहिँ यहाँहरूले विद्यालयहरूलाई त्यही अनुसार सूचित गरिदिनु भयो भने यहाँहरूलाई सहज हुन्छ भन्ने लाग्छ। त्यसै गरी यो श्रावण 7 गतेसम्मको विवरणको आधारमा चाहिँ यहाँहरूले विद्यालयमा अनुगमनमा जाँदा त्योभन्दा पूर्व आफ्नो स्थानीय तहको युजरबाट त्यो विद्यालयको अवस्था हेरेर र विद्यालयमा जाँदा विद्यालयमा पनि कम्प्युटर नेटको एक्सेस भएको ठाउँमा चाहिँ ल तपाईँहरूको इमेज देखाउनुहोस् कस्तो छ अवस्था भनेर यहाँहरूले थोरै 10 मिनट जति यसका लागि खर्च गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। यो विगतमा यहाँहरूले गरिरहनु भएकै छ, आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने छ।